नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, नेतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खोर्सानी।
होइन, एका बिहानै कपडा लाएर कहाँ हिँड्छ भने? हजुरको अफिस त 10 बजेदेखि होइन?
हेर न यो खुरापातीको कुरो फेरि। तँलाई मैले हिजै भने होइन, आज बिहानै जानुपर्छ भनेर।
ए हो त नि साँच्ची, कस्तो बिर्स्या मैले त। साँच्ची कहाँ जाने भन्छ अरे?
होइन, उमेर त त्यति गएको होइन तेरो, हिजो भने कुरो आजै बिर्सिस? एसएलसीमा गार्ड बस्न जान्ला।
गार्ड रे? होइन, के सुन्नु पर्यो मैले यो? त्यत्रो हाकिम भइसक्यो मान्छे पनि गार्ड बस्नु जाने? होइन, हजुरको दिमाग खुस्क्यो क्या हो? छरछिमेकले सुन्यो भने के भन्लान्? त्यत्रो मान्छेहरूले खुरापाती हाकिम भनेर चिनेका छन्, हजुरलाई हाकिम भनेर कत्रो मान सम्मान गर्छन्, मलाई सुद्धा हाकिम साहब हाकिम साहब भनेर यत्रो इज्जत गर्छन्, अनि हजुर चाहिँ गार्ड बस्नु जाने? भोलिदेखि सबैले मलाई गार्डकी श्रीमती भन्यो भने चाहिँ के हुन्छ नि? त्यसरी एकैचोटि हाकिमबाट गार्डमा झर्नुहुन्छ?
ए खुरापाती, लौरो लिएर सेक्युरिटी गार्ड बस्न जान्ला हो र? एसएलसीको गार्ड बस्ने भन्ने कुरो पनि सानो कुरो हो, जो पाइ त्यही गरेर बस्न पाउँछ त्यहाँ? यस्ता कुरो तेरो बुद्धिमा कहाँबाट आउँछ? एसएलसी दिने कोठामा केटाकेटीहरूलाई कापी बाँड्ने, क्वेसन बाँड्ने, उनीहरूले जाँच दिइसकेको कापी आफूले बुझेर लिने, केटाकेटीहरूले चिटसिट चोरेका छन् कि त्यो हेर्ने, अनियमित कार्य गरेका छन् कि त्यो हेर्ने, कोठा कोठामा गएर रेखदेख गर्ने हो, त्यसलाई एसएलसीको गार्ड बस्ने भन्छन्। त्यही गार्ड बस्न जान लागेको हो म। कुरो बुझ्नु ओर्नु छैन, जे मन लाग्यो त्यही बोलिदिए भयो अघि।
अब मलाई के थाहा त, त्यत्रो हाकिम भइसकेको मान्छे गार्ड बस्न जाने भनेपछि मैले के बुझ्ने त नि?
हो, कुरै नबुझिकन त्यसरी प्याच्च बोल्नु हुँदैन भने। मान्छेहरू त्यही एसएलसीको गार्ड बस्नलाई कत्र कत्र सोर्स फोर्स लगाएका हुन्छन्। मलाई त तीको केन्द्रीय अध्यक्ष बनाएर पठाएको छ, अनि जानु परेन?
जहाँ जे भए पनि हाकिमको पछि जान्छ कि जाँदैन नि? कि राजीनामै दिएर त्यतातिर गएको?
ए खुरापाती, तँसँग कुरा गरेर सक्दिनँ म। एसएलसीमा गार्ड बस्न जाँदैमा जागिर छोड्नु पर्ने हो र? त्यो त परीक्षा छौन्जेल जाँच छौन्जेल मात्रै हो त्यहाँ बस्ने, त्यसपछि त आफ्नै अफिसमा फर्केर आइहालिन्छ नि। कुरा नबुझ्ने मान्छेलाई त कुरा बुझाउन नि गाह्रो हुँदो रहेछ नि।
ल, होइन, कुरा बुझाउने मान्छेलाई राम्रोसँग बुझाएको कुरा बुझ्ने त मैले। हाकिम जस्तो मान्छे गार्ड बस्न गएको छ के भन्ने त मैले अब?
ए राता मकै चिर चढाउनु चाहिँ पाइला जस्तो छैन।
त्यो जाति नै मान्छे कुन कोठा छ त्यति एउटा पत्ता लगाउनु पाए त जसरी पनि चोरेको थियो गाठी। खाने मुखले जुङ्गाले छेक्छ र।
होइन, के चोराउने भन्छन्, म त कुरै बुझ्दिनँ भने।
अनि तिमीले किन कुरा बुझ्नु पर्यो? हामीले बुझ्यो भइहाल्यो नि।
ओ त्यहाँ किन तिमीहरू त्यहाँबाट खुर्को हटिहाल त।
ओए, यो जालीबाट खुर्को हटिहाल त डन्डा घुमाएर।
जाउँला जाउँला, एकछिन हेर्ने नआउने, एकछिन त हेर्न पाइन्छ होला नि।
ओए, अझ बढी बोल्छौ, यो डन्डा घुमाउनु पर्यो।
होइन, यसपालि निकै कडा गर्ने भन्थे हो कि क्या हो?
एकछिन त कडा गरिहाल्छ नि, अब एक घन्टापछि पिसाब फेर्न छोडिदिइहाल्छ, त्यही बेला ढुङ्गा बेरेर फोत्त फाल्नुपर्छ। अब भन्न त हरेक वर्ष कडा गर्ने भनेकै छैन।
अब होइन, के भन्छन् फेरि ढुङ्गा पोको पारेर फाल्ने भनेर?
तैँले कुरो बुझिनस्? एकछिनपछि तँलाई ढुङ्गामा पोको पारेर ऊ त्यता फाल्ने भने।
होइन, के भन्छन् यी ठुलो बा, घर चुलो लाएर बसिरह मान्छेलाई बोलाएर ल्याएर ढुङ्गा पोको पारेर फाल्ने भन्छन् तपाईँ।
नकर न हो, नकर भोकै भान्जा, यहाँ एसएलसीको जाँच भइरहेछ क्या, हामी चिट चोराउन आएको यहाँ।
होइन, हाम्रो घरबाट को छ र भाइ एसएलसी दिने?
हल्ला नगरिकन राम्रोसँग लेख्ने, एकले अर्काको कापी हेर्ने होइन, कसैले कसैलाई सिकाउने पनि होइन है। ए खुरापाती होइन है खुरापाती, के लेख्दैछस् यहाँ?
के लेखेँ सर, म त मुडमा दिइरहेको छु सर, ज्याप ज्याप लेखिरहेको छु, छोड्नुहोस् न। अनि आरामै खुरापाती सर।
होइन त खुरापातीलाई यहाँ कसले छिरायो?
एसएलसी दिने परीक्षार्थीलाई हलभित्र छिराउन कसैले रोक्न सक्छ सर?
अन्त कसरी छिरिस् यहाँ?
रिटायर जिन्दगी बिताएर रिटायर भएर आराम गरिरहेको मान्छे मन्त्री खाएर फेरि सिंहदरबारभित्र जसरी छिरे म पनि त्यसै गरी छिरेँ। डिस्टर्ब नगरे सर, यहाँ क्वेसन एकदम गाह्रो आइरहेको छ, म लेखेर।
त एसएलसी पास गरिसकेका मान्छे कसको जाँच दिन आइस् त यहाँ?
कुरा के भने नि सर, थर्ड डिभिजन ल्याएको सबैले जाब थर्ड डिभिजन के ल्याएको भने यसपालि चाहिँ सपर डिस्टिङसन नभएदेखि फर्स्ट डिभिजन ल्यायो कि भनेर यसो प्रयास गर्ला है। क्वेसन एकदम गाह्रो आएको छ, म लेख्न थालेँ है सर, फेरि अहिले नभए ल।
केमा लेख्न थाले नि? तेरो प्रवेश पत्र कहाँ छ निकाल।
आफ्नो मान्छे भएर के के गरिरहेको 3-4 प्रवेश पत्र प्रवेश भएर जाँदै दिन थालिसकेपछि 3-4 प्रवेश पत्र तिमीलाई नि
चुप, मैले भने सुनिनस्, खुर्को प्रवेश पत्र झिक्थ्या
लौ त।
झिक भनेपछि सुन्नुहोस्। प्रवेश पत्र झिक्ने क्या पैसा गरेर बसिरह?
ए हो
यो तेरो प्रवेश पत्र हो?
फोटो हेर्नु, फोटो मेरो मान्छे मेरो प्रवेश पत्र हुँदैन फोटो
तेरो नाम असिना प्रसाद हो? त बाउको नामबाट एसएलसी दिन आउने?
के गर्नु त, बाउले जति दिए नि पास गर्न सकेन, त्यही भएर बाउले नसकेपछि छोराले सहयोग गर्नु परेन त। आफ्नो मान्छेबाट के के दिदी गर्ने, साह्रै रहर गरे के ड्याडले तैँले जस्तै एसएलसी पास गर्नु पऱ्यो ल नि मुन्द्रे भनेर मैले यो टिभी गरे हो। आफ्नो मान्छे चुप लागेर बस्नुहोस् न, हाम्रो बाउको एसएलसी पास गर्ने ठुलो धोको छ कि सर।
तेरो बाउको धोको होइन, अब म तेरो धोको चाहिँ पुरा गर्छु। उठ त्यहाँबाट। ओ सर, पुलिस बोलाउनुहोस् त।
होइन, कुन चाहिँ कोठा परेछन् मुन्द्रे भान्जा? एकचोटि बाहिर निस्के हुन्थ्यो नि।
न सजिलो सजिलो प्रश्न आएर चिटै चोर्नु नपर्ने भयो कि मान्छे त भयङ्कर ट्यालेन्ट छ नि।
यसपालि हाम्रो मुन्द्रे भान्जाले जाँच दिएर ज्वाइँलाई पास गरायो भने अर्को पालि मेरो नाममा पनि जाँच दिन लाउनु पर्ला। यसैले पास हुनु पाइयो भने त कुरै सिद्धिहाल्यो नि। मुन्द्रे भान्जाले त जाँच दिएपछि ज्वाइँ पनि थर्ड डिभिजनमा पास हुनु त होला नि, होइन?
कति कराइरहन्छ यो हनु। अब असिनेले पो टेस्ट पास गरेर एसएलसीमा फेल भयो भएर फेरि एसएलसी दिनु पाए। तिमीले पढेको छौ र? अब आफू त्यत्रो वर्ष बनारस बसेर त एसएलसी दिन आँट गरेको छैन। बरु त्यो पल्लो साइडतिर जाउँ न, मुन्द्रे कतै त्यो झ्यालको छेउछाउतिर परेको छ कि।
एउटा सिस्टम पनि के छ?
ए ऊ निस्के निस्के मुन्द्रे भान्जा।
यो मुन्द्रे आफै निस्क्या होइन, ऊ पुलिसले घोक्राउँदै निकालिरहेछ। अब न चिट चोर्दा चोर्दै समात्यो कि घरबाट 4-5 वटा चिट मोजा घुसारेर हिँडेको थियो।
त्यसै छोड्ने होइन, यसलाई कारवाही गर्नु होला, फेरि कसैको दबाबमा छोड्ने होइन। लन्नुहोस्।
ए ल गरिहाल्छौँ नि हो कारवाही। इन्सपेक्टर पाण्डेले समातेकोलाई त्यत्तिकै छोड्छ, तर चुप लागेर बस्नुहोस् ल।
डाँका खुरापाती।
ए त म के होइन, पुलिसले घोक्राउँदै लगिरहेछ हाम्रो मुन्द्रे भान्जालाई। कहाँ लग्या हो? ऊ खुरापति हाकिम पनि दिनेछन्।
लग्यो लग्यो। न त्यहाँ गाडलाई पनि तर्सायो कि मुन्द्रा हल्लाएर के गर्यो कुन्नी, अब चिट चोराउनु नपर्ने भयो।
तेरिका होइन, त्यो मुन्द्रेलाई कहाँ लग्यो भने पुलिसले?
जिरे खोर्सानी।
पटेल, म मुन्द्रे बोलेको, चिनेनौ?
चिने चिने। अनि जाँच कस्तो भयो त बाबु?
ए एकदमै राम्रो गरी जाँच त सिद्धिसक्यो, फर्स्ट डिभिजन आउला जस्तो छ।
आउँछ डाँका फर्स्ट डिभिजन, त थर्ड डिभिजन आउनेले लेख्या पनि फर्स्ट डिभिजन आउँछ। फर्स्ट डिभिजन आउने भए त आफैले ल्याइहाल्थिस् नि पहिला। अरू कुरा थाहा छैन मलाई, त्यो फर्स्ट डिभिजन थर्ड डिभिजन केही पनि चाहिँदैन, तैँले ल्याएको डिभिजन बराबर आए पनि मलाई पुग्छ। बरु त्यहाँ जहाँ साँ सिधै त्यतातिर अल्मलिएर बस्ने होइन, सिधै घर आइज, भोलिको जाँचलाई पढ्नु परेन।
के का भोलि पढ्नु नि, अब पढ्नु नपर्ने हो, बुढापातीले काण्ड पुर्या। यहाँ पुलिस चौकीमा छु क्या, तुरन्त यहाँ आइहाल त। त्यो यहाँ पाहाडको खाँचो हो, मान्छे आउनु पर्ने हो, छिटो आऊ।
होइन के भन्छ यो? किन नि पुलिस चौकीमा के भयो?
पुलिस चौकी भनेपछि कुरा बुझेन, धेरै थरी भन्नु पर्छ।
ओइ तेरो फोनले त्यहाँ यहाँले त। ओ असिना प्रसादजी, म इन्सपेक्टर पाँडे बोलेको, तपाईँ खुरुक्क यहाँ पुलिस चौकी आउनु त।
तपाईँ खुर्को यहाँ पुलिस चौकी आउनु त।
होइन किन आउने म त्यहाँ?
फोनमा किन लामो कुरा गरिरहने नि, तपाईँ खुरुक्क यहाँ पुलिस चौकी आउनु न, फेरि हामीले त्यहाँ लिन आउनु नपरोस् नि।
होइन के भन्नु खोज्या तपाईँले? देशको यत्रो ठुलो नेतासँग बोल्ने तरिका यही हो तपाईँको?
तपाईँ साँच्चीकै यो देशको नेता हो भने यस्तो अनैतिक काम गर्ने, आफ्नो नामबाट छोरालाई जाँच दिन पठाउने?
लौ मार्यो, बितै गयो नि।
मलाई अरू कुरा थाहा छैन, तपाईँ खुरुक्क आउनु भए आउनुहोस्, नत्र मैले केटाहरू पठाउनु नपरोस् नि।
तपाईँले मलाई धम्की दिएको? हँ? 2 दिन अहिले पावर देखिएन भनेर तपाईँले हेर्नु खोजे मलाई? हेर्नुहोस्, चुनावमा चुनाव जितेर आएर भोलि मन्त्री हुन सक्ने मान्छे हो म पनि। म पनि तपाईँ जस्ता मान्छे धेरै सर्व गरेर बसेको मान्छे हुँ। के फुर्ती लाउनुहुन्छ?
मन्त्री भएर देश हाँक्ने मान्छेले किन यस्तो अनैतिक काम गरेको? ती मान्छे मन्त्री हुनलाई एसएलसी पास नै गर्नु पर्दैन त नि हो नेताज्यू, किन यसरी आत्तिएको?
मैले के अनैतिक काम गरेँ? मलाई फुर्सद भएन, म जाँच दिन आउन भ्याइन, मेरो ठाउँमा आफ्नै छोरोलाई पठाएँ मैले। विदेशबाट किनेर ल्याएको सर्टिफिकेटमा कतिले उहाँ जागिर खाइरहेछन्, त्यो चाहिँ नैतिक हो नि। आफ्नै देशमा जाँच दिएर पास गरेर सर्टिफिकेट लिन खोज्दाखेरि चाहिँ अनैतिक हो नि। अब एउटाले नभ्याएपछि अर्कोले गर्न परेन, आफूले राम्रोसँग पढ्न पाइनँ, अब मैले त्यति राम्रो लेख्न नि सक्दिनँ, अब एसएलसी पास गरेको छोरो घरमा छ, उसैले सक्छ भनेर उसैलाई पठाएँ, के फरक पर्यो?
तपाईँको जाँच त तपाईँले आएर दिनु पर्यो नि, छोरालाई दिन पठाउने।
ए बाबा हो, त्यहाँ क्लासमा एसएलसी दिन आउने केटाकेटीहरू सबै 15-16 15-16 वर्षका हुन्छन्। तिनीहरूले जाँच दिइरहेको ठाउँमा त्यो क्लासमा म जस्तो यो उमेरको मान्छे, यत्रो ढेँडो जस्तो मान्छे गएर बसेर म जाँच दिन सक्छु? साइज मिलाएर पठाइदिएको नि, मुन्द्रे भए ठ्याक्कै साइज मिल्छ, 15-16 वर्षको नि देखिन्छ झट्ट हेर्दाखेरि। आफूले नसकेपछि अर्कालाई जिम्मा लाउने त परम्परै भइसक्यो नि, त्यसलाई खुरुक्क त्यहाँबाट छोडिदिनुहोस्।
किन छोड्ने? इन्सपेक्टर पाँडेले समाएपछि त्यत्तिकै छोड्दैन, कडा भन्दा कडा कारवाही हुन्छ तपाईँको बाउ छोरालाई।
हेलो हेलो, राखिसकेछ भयो। अब पावरबाट खुस्केपछि एउटा इन्सपेक्टरले शुद्ध पनि हेप्दा रहेछन् गाँठे। अस्ति भर्खरसम्म मेरो प्रमोसन गराइदिनु पर्यो हजुर, राम्रो ठाउँमा सरो गराइदिनु पर्यो भनेर घरमा धाउने मान्छे आज पावरबाट खुस्किया थाहा पाएपछि हेप्न पो थाल्यो बा। होइन, पावर भने त पावरै हुँदो रहेछ, शक्तिको अगाडि चाहिँ कसैको केही लाग्दो रहेछ बा। त्यसै मान्छे शक्ति खोज्दै हिँडे त होइन रहेछन् नि।
कस्तो ए आमा, केही खानेकुरा भए ल्याउन भाइ, यहाँ आफूलाई कस्तो भोक लाग्यो भने।
हेर न त्यहाँ घरमा आउन पाएको छैन, कस्तो भोक लाग्यो त्यहाँ। बिहानभरि कहाँ गएको थिइस्, कहाँ आएर थिइस्?
कहाँ जानु नि, उहाँ बालाई एसएलसी पास गराउनलाई मुन्द्रेले बाको नामबाट जाँच दिन गाह्रो छ क्या, त्यही भएर मामा म ठुला बा मुन्द्रेलाई चिट चोराउन गएको नि।
बाको नामबाट त्यो मुन्द्रेले जाँच दिएर हुन्छ त?
पहिला पहिला पनि नेताको नामबाट नेताको छोराछोरीहरूले एसएलसी दिने गरेका थियो अरे क्या, त्यही परम्परा सिक्या होला नि त।
हे भगवान, के कुरा सुन्न पर्या हो यो? एउटाको नाममा अर्कोले जाँच दिने, सिडिओलाई झापट हान्ने, एलडिओलाई टोयलेटमा थुन्ने, यस्तो काम बाहेक के आएन है यो नेताहरूलाई राम्रो काम त। अनि मामा र ठुलोबा खै त कहाँ गए?
आउँदैछन् नि, म चाहिँ भोक लाग्यो भएर अलि चाँडै आएको, ऊ आइहाल्नु भयो नि।
नराम्रोसँग फस्यो नि मन्द्र भान्जा, नराम्रोसँग फस्यो, गर्नु हुने काम गरिआउँथ्यो।
घोक्र्याएरै लगेको छ, दुई चार दिन के छोड्ला पुलिसले?
ठिक्क पर्यो, एउटाको नाममा अर्कोले जाँच दिएर हुन्छ खै?
त्यस्तो जाँच दिएर हुने भए सबैले किन पढ्न पर्यो? अझ बाउचाइलाई लगेर जाँच दिए हुन्थ्यो, तिनका के काम छ र? नराम्रो काम बाहेक राम्रो काम कसले गर्न आएन? होइन, यो उमेरमा आएर तिनलाई एसएलसी पास गर्न किन पर्यो?
चुनावमा जनतासँग भोट माग्न जाँदाखेरि मैले यति पढेको छु, मलाई भोट देऊ भनेर माग्न जाने होला नि त।
अब नेता भएपछि त पढ्नु पनि त पर्यो नि, नत्र औँठा छाप भनेर लेख्न थाल्छ पत्र पत्रिकाले।
जिरे खोर्सानी।
चौका! वाह, हान भाइ हान, अझै हान, अझै जोडले हान।
होइन, किन बिहान बिहानै कराउँछ आज यो साने? के भएको छ मरालाई?
छक्का! वाह, क्या ब्याटिङ छ, अब त स्योर जित्छ हामीले।
होइन यो साने, साने।
हजुर।
त खुरुक्क बाहिर आइज त, तेरो चौका र छक्का म देखाइदिन्छु तँलाई। ल यहाँ आइज, बाहिर आइज।
होइन, किन कराउँछ नि हजुरबा? कस्तो मजाले क्रिकेट हेरिरहेको छु, क्या इन्ट्रेस्टिङ गेम भइरहेको थियो।
खुरुक्क नै गरेर त टिभी बन्द गरिहाल्छ, कसैले नहेरे क्रिकेट तैँलाई हेर्नुपर्छ बिहान बिहानैदेखि।
होइन, टिभीमा त्यस्तो इन्ट्रेस्टिङ म्याच भइरहेछ, त्यो पनि हेर्न नपाउनु मैले?
किन हेर्नु पर्यो तँलाई त क्रिकेट र सिर्केट? 24 घन्टा तँलाई त क्रिकेट हेर्नलाई किन्ने टिभी हो मैले।
24 घन्टा कसले हेरेको छ? 24 घन्टा हेर्न त बत्ती नै आउनु पर्यो नि। भर्खर बत्ती आएर टिभी खोल्दैछु।
कसैले हेर्नु नपरे क्रिकेट हेर्नु पर्यो यसलाई। होइन, के हुन्छ हँ त्यो क्रिकेट हेरेर तँलाई?
क्रिकेट हेरेर मजा हुन्छ नि, त्यहाँ कत्रो कत्रो गेम भइरहेछ, तपाईँलाई के थाहा?
तेरा त क्रिकेट र सिर्केट हेर्नलाई किने टिभी होइन त्यो, खुरुक्क गएर बन्द गर। ड्यामका ड्याम हानेको छ नि, आफ्नो टिभी नै बिग्रेला भन्ने डर भइसक्यो। ताला लगाइदिन्छु।
अरे बाहिर गयो भने बरालिन गयो भन्छन्, भित्र टिभी हेऱ्यो भने तालचा लगाइदिन्छु भन्छन्, एक कल फोन गर्न नि दिँदैनन्। ए हजुरबा, म यहाँ मामा घर आएको कि झ्यालखाना आएको हो? मैले त कुरो बुझिनँ नि।
झ्यालखाना आएको? हेर केटा, मेरो घरमा बस्ने हो भने मेरो नियम कानुन अनुसार त बस, होइन भने खुरुक्क नै आफ्नै घरमा जा, आफ्नै घरमा गएर टिभी हेर्नुपर्छ कि क्रिकेट हेर्नुपर्छ कि फिल्म हेर्नुपर्छ कि के हेर्नुपर्छ उहीँ गएर हेर्दा। यहाँ दिनभरि त्यो कलर उड्ने गरी त्यो टिभी हेर्ने होइन, आफूले एक घन्टाभन्दा हेरी गरेको छैन, कलर उड्ला भने पिरले।
अरे मैले यो हजुरबासँग सकिनँ, धेरै टिभी हेर्दैमा नि काहीँ टिभीको रङ जान्छ?
किन जाँदैन? त्यत्रो खर्च गरेर घरमा लगाएको रङ त जान्छ भनेदेखि टिभीको रङ जाँदैन? भोलि हेर्दा हेर्दै टिभीको रङ गएर रङ्गिनबाट ब्ल्याक एन्ड व्हाइट भइदियो भने अनि कसले किनिदिन्छ? तेरा बाबुले किनिदिन्छन्?
क्रिकेटले किन यत्रो प्रगति गर्यो, किन खेल त्यत्रो जित्यो भने त यी यसरी नै प्र्याक्टिस छ, अनि के चाहियो? यो बारम्बारको नेपाल बन्दले अरूतिर सबैतिर मार्का परे नि क्रिकेट खेलाडी चाहिँ जन्मायो। हेरे यत्रो यत्रो बच्चा समेत क्रिकेट खेलेका छन्, यी भविष्यका कप्तानहरू। अब अरू खेला भन्दा क्रिकेटमा किन यत्रो प्रगति भयो भने त यी नेपाल बन्द भएर नि अनि काम छैन, ड्यामका ड्याम रोटा खेलेपछि त प्र्याक्टिस भइगयो। वा केटा, खोइ बाटो छोड, म जानु परेन। बाटोमा त गाडी मोटरसाइकल कुद्ने त क्रिकेट खेल्ने मैदान हो।
यो बन्द हुनु न त हामीलाई गजब हो नि। ए बलान बलान, ल बलान।
काम छैन, घर पढ्नु छैन, बजार त्यहाँबाट।
चामल यति छ, यतिले पुग्ने हो कि नपुग्ने हो, त्यत्रो त्यत्रो भुस तिग्रेछन्, जम्मै खाली खाली छन्। होइन ए ठुली, चामल कति हाल्ने?
हाल न 4-5 ट्वाक, अब सबै खाली खाली छन्।
अब 4-5 ट्वाक भनेको कुन चाहिँ हो? अब यही हो ट्वाक भनेको? ल ठिक छ, यो त हालौँला। अनि दाल कहाँ छ नि दाल?
दाल किन पकाउनु पर्यो? मासु लिएर होइन, त्यही मासुमा खर्लङ्ग झोल हालिदेऊ न, भइहाल्छ नि।
त्यो पनि ठिकै हो, कसले दाल पकाउने झन्झट गरिरहन्छ बेकारमा, यहाँ हतार भइसक्यो। अनि एकैचोटि अब सबै कुरा भनेर जा, जिरा कहाँ छ जिरा?
जिरा त्यही माथि छ नि, ऊ त्यो कालो डब्बामा हेर न, खुर्सानी नि त्यहीँ छ।
अनि नुन बेसार सेसार कहाँ छ कुनी?
हरे राम, तेल त्यही भित्र छ, ऊ नुन पनि त्यही होला, बेसार पनि त्यही होला।
ल ल ल भयो, अब एउटा दुइटा कुरा त मै खोजेर नि पत्ता लगाउँछु त, आफ्नो काममा ल।
ए हो र? ए ल ल, हुन्छ हुन्छ, ल म पनि आइहाल्छु ल। हस्, ओके ओके। ए यहाँ सुन त, अफिसमा जरुरी मिटिङ परेर तुरुन्त आउनु भने आज भात पकाउनु नभ्याइने भयो, के गर्ने?
नभ्याए गए भइगयो नि त, होटलतिरै खाएर जानु।
तिमीलाई चाहिँ के गरौँ त, होटलबाट प्याकिङ गरेर ल्याइदिएर जाउँ त?
यहाँसम्म किन फर्केर आइरहनु त, होटलमा दुवैजना जाउँ खाउँला, अनि म यता आउँछु, हजुर उतैबाट अफिस जानु।
हो, यो नजिकैको होटलमा खाना खाउँ, म उतैबाट अफिस जान्छु, तिमी यता घर आउले, बरु छिटै तयार हौ, गइहालौँ।
ल ल ल।
तरकारी छ?
बुहारीले पकायो भन्दा मिठो छ। यो मेरो असिनीको हातै मिठो भने कि।
आखिरी ज्वाइँ कस्तो?
होइन, हात मिठो भयो हातै दिउँ त, काटेर दिउँ खाने हो हात।
तरकारी ल्याउनु।
खुरखुरे अर्काले पकाएर दिएको नखाएर। ओइ ठुली तल के ल्याऊ?
तरकारी ल्याउन अलिकति।
ल पकाइ ल।
झोल धेरै नदेऊ, त्यो मासु छ भने एक दुई टुक्रा ल्याऊ।
खा खा। ल झोल पनि ल्याऊ, भात अलिकति थपौँ।
नाइ
खा न खा।
चौटा छ भने ल्याउन अलि हाल नि।
के को चौटा नि चुलाएर बस्छ दिनु दिइसकेको।
ए होइन, के भन्छ यो?
अब यो मासु ताने छिनेर लायो नि।
ओइ मुन्द्रे भोगे, तिमीहरूलाई भात ल्याऊ।
अलिकति मासु र भात ल्याउनु नि त छ भने।
मेरो गाँठे यत्रो भाँडामा भात पकाउँदा नि पुर्याउनु हम्मे हम्मे बस्छ गाँठे। नखा मजाले खा। खोइ
अलिकति तरकारी ल्याउ न।
हामीलाई नि अलिकति थप न।
नगर नगर, पहिला केटाकेटीहरूलाई खुवाएर उठाउनु परेन। बुढा बुढा यत्रो तिग्रा भएको के यहाँ मलाई पनि छुट्याएर राख्नु पर्यो अलिकति।
यिनीहरू के केटी? म नाकको जुङ्गा घुमेर नाकको त छेल्न यिनीहरू के केटी?
चुला चुला कहाँ थापिरह भने यहाँ बिचरा केटाकेटीहरूलाई खाँदैन, यिनीहरूलाई उठाएपछि अनि बुढाको पालो आउँछ।
एक टुक्रा हाल्यो।
पहिला यिनीहरू अगाएर उठ्छन् अनि बाँकी रह्यो भने
अलिकति दियो नि, म त खालि हात दिएर छाला हेर् त ल, के पनि छैन।
म त थालै दिइसक्यो।
अब उठ नि त, रिटायर भएदेखि के हात चाटेर बस्छ सुनेर भाँडा बस्ने।
भाँडा बजा सुने जस्तो समयमा उठ्नु नि, के आश गर्नु भयो? अब यो त बुढाखाडापट्टि नि त सोध्नु पऱ्यो नि। तिमीहरूलाई चाहिँ के भोगी पुग्यो?
के राता म के अनि के भन्छ नि यिनी? भोगी पुग्यो के भने मैले त पुरै बुझिनँ।
खै पनि भयो भने नि उयो, पुग्यो भने नि उयो। यसले त्यो सिधा भन्न नसके मतलब भात छैन उठ भने आएको।
कुरा त बुझेकै रहेछ नि। छिटो खाएर उठ्ने, आफ्नो भाँडा आफूले मोल्ने, गलबती गरिराख्ने होइन। यो केटाकेटीहरूको नि भाँडा एक एकजनाले मोल्दै हुन्छ, एउटाले भान्साको एउटाले भतिजो।
अनि के भन्छ यो सिङ्गुली बुहारी हुँदा हुँदै हामी किन भाँडा मान्ने भने? भात पकाउनु पो हुन्न त, जुठो भाँडा मान्दा जति नै हुन्छ नि।
होइन, छुनै नहुने भएपछि बुहारीलाई किन भाँडा मजाउने? उसले माझ्नै परे पनि मेरो मात्रै माझ्छ नि, सबैको किन माझ्नु? आफूले खाएको भाँडा आफूले माझ्न सकिन्न, खुरुक्क उठेर आफ्नो भाँडा आफूले मोल्ने। सबै भाँडा मोल्ने काम चाहिँ महिलाले नै गर्नुपर्छ भन्ने छ? लोग्ने मान्छेले गर्नु पर्दैन। म खानु जस्तो मोल्दिनँ बुहारीले, खुरुक्क उठ्ने, आफ्नो भाँडा आफैले मोल्ने।
मिले मिले, यी बुढाबुढी मिले, सबैजना परिवार मिलेर तिमीलाई र मलाई यहाँ पाखा लाउन जस्तो है बाजे।
अब वर्षौँदेखि बहिनी ज्वाइँको घरमा बसेर खाने जेठानलाई पाखा लाउने बेला पनि त भयो नि।
त्यही त भनेको नि, वर्षौँ दिनसम्म आफ्नो भाइको घरमा बसेर खाने दाइलाई पाखा लाउने बेला पनि त भयो नि।
होइन, खाइसकेपछि पनि के को गलफती गरेर बसिरह्यो भने टन्न खाएपछि त जुरुक्क उठ्नु नि, ठाउँ छोड्नु।
खायो टन्न, आधी पेट पो धन्न।
आफ्नो त त्यही पनि भएन, खाली भाँडा बनाउनु थालिहाले।
खानु जस्तो आफ्नो त दुईटा छोरा र बुढी अगाइहाली, अरूको ठेक्का लिन सकिन्न। ए बाबु मुन्द्रे र भोगे, तिमीहरूलाई पुग्यो बाबु? यति ल्याऊ अलिकति मासु पनि छ।
पुग्यो पुग्यो, हामी सबैलाई पुग्यो, मलाई पनि पुग्यो, भोकेलाई पनि पुग्यो, मामालाई पनि पुग्यो, ठुलोबालाई पनि पुग्यो, हामीलाई पुग्यो। अब तिमी खाऊ, परेको म बेरौँ। ल कुरा नि सिद्धो, खानेकुरा नि सिद्धो, उठाउनु।
ल छिटो छिटो उठ उठ उठ, यहाँ ठाउँ खाली राख्नु पऱ्यो। आफ्नो अगाडि सबै सफा गर। यहाँ मलाई पनि त खान हतार भइसक्यो नि, यति यति छुट्याएर
के हो अब हेर्ने उठ होइन।
जिरे खोर्सानी।
आहा, होइन के देख्नु पर्यो यो? हिजोसम्म टाउको दुखेर सिकिस्त भयो मान्छे आज त बिहानै उठेर बडा कुरा गर्न बोलाएर छ त। ठिक पो भइसकेछ त। म त फेरि आज पनि भात पकाउनु पर्ला भनेर चाँडै आएको कुद्दा कुद्दै ल। अनि के छ त अहिले? टाउको दुखेको छैन होइन त अहिले?
अह छैन छैन, ठिक छ अहिले।
हो, भेरी गुड। ल आज धेरै दिनपछि श्रीमतीको हातले बनाएको एउटा ब्ल्याक कफी तातो खाउँ त।
अब के को कफी ल्याउनु नि? अब कफी मात्रै होइन, 4 दिनसम्म भान्सामा गएर आफै पकाउने, मैले नहुने भयो।
होइन के भन्छ यो? हे प्रभु,
बरु छिटो किचनमा गइहाल्नु, अफिस जान ढिलो होला। भात पकाउनु पर्छ, खाना आफूले पनि खानु पर्यो, मलाई पनि खान दिनु पर्यो, मलाई पानी सानी राखिदिनै पर्यो। बरु यसो एक कप तातो चिया पकाएर खानिदिए त हुन्थ्यो नि, बिहानदेखि आफूले खानु पाएको छैन।
हस् हुन्छ, अब नाइ भन्ने त कुरै भएन नि, अब चलेको चलन मान्नै पर्यो।
पर त तै बसेकी छस् नि, म किन बस्नु पर्यो? ल भन्नुहोस्, अब यहाँलाई चिया ल्याउँ कि कफी ल्याउँ त?
जे ल्याए पनि हुन्छ मलाई।
अनि त्यही पनि सोधेँ नि, अब अलि चिनी बढी हाल्नुपर्ने हो कि कम हाल्नुपर्ने हो, कस्तो स्वादमा खाने हो?
हेर नि त्यो।
त्यही त, हिजोसम्म हजुरको टाउको दुखेको थियो, अब आजदेखि 4 दिन बसिहाल्नुभयो, पाँचौँ दिनको दिन फेरि टाउको दुख्ने होला। अब यसो गरौँ श्रीमतीज्यू, अब यो सधैँको घाटघुट घाटघुट गरिरहनु भन्दा त्यो किचनको जिम्मा चाहिँ मलाई दिनुहोस्, म भित्रको सारा किचनको जिम्मा म लिइदिन्छु, बरु बाहिरको काम चाहिँ यहाँले सम्हाल्नु हुँदैन।
यहाँ सुन्नु, हिजो बेलुकाको भात यो भाँडा छ भित्र, त्यो बाहिर निकालिदिनु, म यसो बसी बसी मोलिदिन्छु।
लु भएको पर्दैन, हजुरले छुनै नहुने भएपछि भाँडा चाहिँ किन छुनु पर्यो नि, मै माझिहाल्छु नि।
हुन्छ, माझे केही फरक पर्दैन, सधैँ हामीले माझे त हो।
म त हजुर।
अनि के गरे यो छोइयो नि त फेरि, अलिक टाढै बस न।
हेत्तेरिका, मोटरसाइकलमा बस्दाखेरि छोएर केही फरक पर्दैन के, मोटरसाइकलमा बस्दा त छोइहाल्छ नि।
ए घरमा चाहिँ चिया भुइँमा राखिदिनु पर्ने, पानी हालिदिनु पर्ने, अनि यो मोटरसाइकलमा बस्दा चाहिँ च्याप्प समातेर बस्न मिल्ने होइन?
हजुर पनि मोटरसाइकलमा गाडीमा हिँड्दाखेरि यस्तो बारना हुँदैन कि, ल खुर्कै हिँडिसक्यो अगाडि।
ए बाबा, के नियम हो यो, के हो भन्नु के होइन भन्नु।
तलदेखि माथिसम्म, माथिदेखि तल,